Life in Fukuoka.
फुकुओकामा जीवनयापन। यो फुकुओका सिटीबाट प्रायोजित कार्यक्रम हो।
नमस्ते, ओहायो गोजाइमास, म सरिता। यो लाइफ इन फुकुओका कार्यक्रममा फुकुओकामा बस्दै आउनुभएका नेपालीहरूका लागि सुरक्षित भई आरामदायक जीवनयापनका लागि आवश्यक जानकारीहरू नेपालीमा दिने आइरहेकी छु। हरेक हप्ताको बिहिबार यो कार्यक्रम बिहान 8:54बाट म सरिताको साथ सुन्न सक्नुहुन्छ। छोटो समयको यो हाम्रो कार्यक्रम सुन्दै गर्नुहोला।
फुकुओकामा जीवनयापन।
आजकल गर्मी एकदम बढिरहेको छ। तपाईँहरू यस वर्षको गर्मीमा के गर्ने सोच्दै हुनुहुन्छ होला? तपाईँहरूमध्ये कतिपयले वजन घटाउने भनेर योजना बनाउनु भएको होला वा गर्दै पनि हुनुहुन्छ होला। अनि कतिपयले घरमै बसेर वेब सिरिज हेरेर रमाइलो समय बिताउने योजना बनाइराख्नु भएको होला वा केही नयाँ परिकार बनाएर खाने, त्यस्तै नयाँ कुराको थालनी गर्ने आदि योजना बनाउँदै हुनुहुन्छ होला। मलाई त गर्मी महिना भनेपछि नेपालको जनै पूर्णिमा र गाई जात्रामा क्वाती र रोटी खाएको धेरै याद आउँछ। गर्मीको बेला गेडागुडीको टुसा राम्ररी आउने भएकोले यहाँ जापानमा पनि म क्वाती र रोटी पकाएर खाने गर्छु। क्वाती स्वादिलो मात्र नभई गर्मीमा थकित शरीरमा ऊर्जा दिनुका साथै स्वास्थ्यमा धेरै फाइदा गर्दछ। यो वर्ष पनि क्वाती मजाले खाने र जापानी साथीहरूलाई पनि खुवाउने विचार छ। तपाईँहरू पनि खाने होइन त क्वाती?
फुकुओकामा जीवनयापन।
आज मैले रमाइलो घुमघामको जानकारी लिएर आएकी छु। तपाईँहरूले कहिले फुकुओका ओपन टप बस चढ्नु भएको छ? यो बस फुकुओका सहरको पर्यटकीय स्थलहरू, तेन्जिङ क्षेत्र, हाकाता क्षेत्र र समुद्री किनारको क्षेत्र आदिको वरिपरि घुमाउने भ्रमण बस हो। सुविधाजनक यो बस साधारण बसभन्दा भिन्न भई छत बिनाको डबल डेकर बस हो। जमिनमाथि करिब 3.2 मिटरबाट देखिने शरीरको दृश्य सामान्यभन्दा धेरै फरक देखिन्छ र यो उत्साहजनक हुन्छ। यसमा 3 किसिमको कोर्सहरू छन्। तपाईँ आफूलाई मनपर्ने कोर्समा 1 घण्टाको लागि चढेर फुकुओका सहरको अवलोकन गर्न सक्नुहुन्छ। साथै बसमा उद्घोषकले जानकारी पनि प्रदान गर्दछ। टिकट शुल्क वयस्कहरूको लागि 1570 येन र बच्चाहरूको लागि 790 येन हो। इच्छुक महानुभावहरूले कृपया आधिकारिक वेबसाइट हेर्नुहोस्। वेबसाइट रहेको छ fukuokaopentopbus.jp। फेरि एकपटक fukuokaopentopbus.jp। नयाँ कोरोना भाइरस विरुद्धको सावधानीका रूपमा चालक दल र बस उद्घोषकहरूले मास्क लगाउने र गाडीलाई विसङ्क्रमण गर्ने जस्ता वातावरणीय सरसफाइलाई उचित ध्यानमा राखेर ढुक्क र सुरक्षित सेवाहरू प्रदान गर्दै आइरहेको छ। यो बस चल्दा सबैले मास्क लगाउने र खोक्दा शिष्टाचारका साथ गर्ने गरौँ।
फुकुओकामा जीवनयापन।
अर्को रहेको छ फुकुओका सहरबाट जारी नयाँ कोरोना भाइरस सम्पर्क पत्ता लगाउने एपको बारेमा। जापानले कोरोना भाइरस सम्पर्क पत्ता लगाउने एप बनाएको छ। यदि तपाईँ भाइरस संक्रमित व्यक्तिको सम्पर्कमा आउनुभयो भने एप मार्फत तपाईँलाई सूचित गराइनेछ। जति धेरैले यो एपको प्रयोग गर्नुहुन्छ त्यति नै संक्रमणलाई रोक्ने सम्भावना बढी हुन्छ। त्यसैले आफू र आफ्नो नजिकका मानिसहरूको सुरक्षाका लागि कृपया आफ्नो मोबाइलमा यो एप राख्नुहोला। यो फुकुओका सहरबाट जारी सूचना थियो।
फुकुओकामा जीवनयापन।
यो हप्ताको लाइफ इन फुकुओका कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? लभ एफएमको होम पेजमा गएर लाइफ इन फुकुओका नेपाली भनेर खोजी पोडकास्टबाट पनि यो कार्यक्रम तपाईँको मिल्ने समयमा सुन्न सक्नुहुन्छ। त्यस्तै ब्लगबाट पनि यो कार्यक्रमको बारेमा जानकारी पाउन सक्नुहुन्छ। जाँदा जाँदै आज सबिन राईको गुराँसको फेद गीत तपाईँहरू सबैको लागि राख्दै बिदा हुन चाहन्छु। तपाईँको दिन शुभ रहोस्। नमस्ते।